सो बिबिएस फर्स्ट इयरको अकाउन्टको वान सर्ट भिडियो युनिट 7को अकाउन्टिङ फर रिसिभेबल्सको लिएर आइसकेको छु। यसमा चाहिँ म न्युमेरिकलको मात्र कुरा गर्नेछु र न्युमेरिकल कसरी गर्ने भनेर सिकाइदिएर तपाईँहरूलाई चाहिँ अलिक इक्जाममा इम्पोर्टेन्ट क्वेसन चाहिँ भनिदिन गइरहेको छु। अब हाम्रो चाहिँ प्रोभिजन फर डाउटफुल डेट र प्रोभिजन फर डाउटफुल डेट नै आएको छ हाम्रो 2080 र 81मा। अनि सर्ट एन्सरमा चाहिँ हाम्रो के आइरहेछ त भन्दाखेरि यसको क्वेसनहरू पनि आइरहेको छ कि। अब यसमा चाहिँ हामीले के हेर्ने भन्दाखेरि सुरुमा "Write down the meaning of bad debt" भनेको छ। ब्याड डेप्ट भनेको चाहिँ के हो? जुन पैसा चाहिँ हामीले चाहिँ कुनै कुरा सेल गरेको थियौँ तर त्यो चाहिँ मार्केटबाट उठाउनै सकेनौँ, जसलाई बेचेको थियौँ त्योबाट उठाउनै सकेनौँ भने चाहिँ त्यसलाई चाहिँ ब्याड डेप्ट भन्छ है। अनि "Explain in brief the method of estimating bad debt" भनेको चाहिँ यो ब्याड डेप्टको एस्टिमेसन गर्ने चाहिँ मेथडहरू हुन्छ, त्यसलाई चाहिँ हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले थ्योरिटिकल चाहिँ बनाइनँ, म चाहिँ खालि यो मात्र बनाउन खोजिरहेको छु। थ्योरिटिकल चाहिँ युट्युबमा टन्नै भिडियोहरू नै छ। अब यसको चाहिँ खास गरी मैले यो 81 र 80को चाहिँ एकचोटि क्वेसन हेरेर अनि त्यो बुझाइदिएर जाउँ भनेर भन्नलाई चाहिँ मैले भिडियो बनाएको। अब सबैभन्दा सुरुमा चाहिँ हामीलाई के के दिएको छ भनेर हेरौँ त। यहाँनिर सन्ड्राई डेप्टर्स दिएको छ डेबिट साइडमा 2,20,000, अनि ब्याड डेप्ट दिएको छ 20,000, अनि प्रोभिजन फर डाउटफुल डेट दिएको छ 30,000। अब हामीले फर्मेट चाहिँ के बनाउनुपर्छ त यस्तो क्वेसन आयो भने चाहिँ भन्दाखेरि पार्टिकुलर अमाउन्ट पार्टिकुलर अमाउन्ट गरेर फर्मेट बनाउने। अनि त्यस पछाडि हामीले जुन यो ब्याड डेप्ट दिएको छ नि, यो ब्याड डेप्ट चाहिँ हाम्रो कता साइडमा दिएको छ त? डेबिट साइडमा। त्यही भएर टु ब्याड डेप्ट लेख्ने अनि 20,000, यो 20,000 यहाँ लेखिहाल्ने। अनि मुनि एडजस्टमेन्टमा पनि additional bad debt to be written off भनेर दिएको छ हामीलाई। त्यो पनि यहाँनिर हामीले कता लेख्ने त भन्दाखेरि डेबिट साइडमै लेखिहाल्ने, to bad debt to be written off भनेर लेख्ने 20,000। अनि हामीलाई यो बाई ब्यालेन्स बिडी भनेको चाहिँ के लेख्नुपर्छ त भन्दाखेरि जुन यो हामीलाई sundry debtors, ए sorry, provision for doubtful debt भनेर दिएको छ नि, प्रोभिजन फर डाउटफुल डेप्ट भनेको चाहिँ यो पनि ब्याड डेप्ट नै हो क्या। यो चाहिँ जति चाहिँ हामीले यो वर्ष अथवा यो टाइम पिरियडसम्मको लागि चाहिँ यति चाहिँ हामीले डाउटफुल डेप्ट दिन सक्छौँ अथवा यति चाहिँ हाम्रो एस्टिमेसन हो है भन्न खोजेको यो चाहिँ। अब यो बाई ब्यालेन्स बिडी गरेर यतापट्टि के गर्ने? 30,000 बनाउने। अनि यतापट्टि बाई ब्यालेन्स बिडी लेखिसकेपछि यतापट्टि टु ब्यालेन्स सिडी लेख्नुपर्ने हुन्छ, होइन? यो टु ब्यालेन्स सिडी 10,000 चाहिँ कसरी आउँछ त भन्दाखेरि यो जुन हाम्रो सन्ड्राई डेप्टर्स छ नि, यो 2,20,000, यसमा चाहिँ हामीले यो एडिसनल डेप्ट घटाउनुपर्छ। अनि एडिसनल डेप्ट घटाइसकेपछि हामीले कति पर्सेन्ट, न्यू प्रोभिजनल डेटमा चाहिँ कति पर्सेन्ट अफ डाउटफुल डेप्ट दिएको छ नि, त्यसलाई त्यही पर्सेन्टले मल्टिप्लाई गर्नुपर्छ। जस्तै अब हामीले 2,20,000मा यो 20,000 घटाइसकेपछि 2 लाख हुन्छ। अनि 2 लाखको 5% भनेको 10,000 हुन्छ। अब यो यहाँ 10,000 लेखिसकेपछि यतापट्टि 50,000 भयो नि त यो साइडमा। अनि यो 50,000 भइसकेपछि यहाँ 30,000 मात्र छ। त्यही भएर यहाँ by profit loss account 20,000 लेख्ने। अनि हाम्रो के आउँछ त भन्दाखेरि प्रोफिट लस एकाउन्ट आउँछ। यति गरिसकेपछि हाम्रो यो provision for doubtful debt account बन्यो। यति गरिसकेपछि 2 मार्क्स फिक्स आयो हाम्रो, होइन? अब यसमा effect on profit and loss account पनि बना भनौँ भने चाहिँ सेम माथिकै फर्मेट हो। त्यो फर्मेटमा हामीले टु ब्याड डेप्ट भनेर चाहिँ यो ब्याड डेप्ट र bad debt to be written off भनेर जुन दिएको हुन्छ दुइटै एमाउन्ट, त्यो दुइटै एमाउन्टलाई जोडेर यो यहाँनिर लेख्ने। अनि यसमा closing provision for bad debt जुन दिएको हुन्छ नि हामीलाई, यो closing provision for bad debt भनेको चाहिँ टु ब्यालेन्स सिडी हो क्या। यो कसरी निकालेको थियौँ? सन्ड्राई डेप्टर्समा चाहिँ एडिसनल ब्याड डेप्ट घटाएर अनि 5%ले मल्टिप्लाई गरेर निकालेको थियौँ नि 10,000, यहाँनिर लेख्ने। यसलाई र यसलाई जोड्ने। अनि लेस कति गर्नुपर्छ त भन्दाखेरि opening provision for bad debt भनेको चाहिँ जुन हाम्रो ओपनिङमा दिएको थियो नि यो प्रोभिजन फर डाउटफुल डेट, यो चाहिँ हामीले के गर्ने त भन्दाखेरि यहाँनिर को यो 30,000 ल्याएर यहाँनिर माइनस गरिदिने। माइनस गरिसकेपछि 40 एक अनि 10,000 गर्दाखेरि 50,000 भयो। 50,000मा 30,000 घटाउँदाखेरि 20,000 चाहिँ हाम्रो के भयो त भन्दाखेरि प्रोफिट एन्ड लस को इफेक्टमा पनि आयो। यति गरिसकेपछि हामीले effect on profit and loss र यो provision for doubtful debt account पनि बनाउन सिक्यौँ। अब हाम्रो फोर नम्बरमा अलिकति गाह्रो टाइपको क्वेसन छ है। मतलब गाह्रो त होइन र पनि अलिक अल्टर टाइपको क्वेसन छ, अर्कै खालको। अब यसमा के भनेको छ त भन्दाखेरि find the amount of bad debt expenses if the company had a policy of maintaining 5% of credit sales. Total sales for the year was 1 lakh, out of which 20,000, 20% was cash, 20,000, 20% was on cash भनेको छ।
अब यति दिइसकेपछि हामीले के के गर्ने त भन्दाखेरि सुरुमा ब्याड डेप्ट कतिसम्म चाहिँ हुन्छ भनेर भन्दाखेरि 5% अफ क्रेडिट सेलसम्म हुन्छ भनेको छ। अब टोटल सेल्स कति छ त भन्दाखेरि 1 लाख रुपियाँ छ। अनि क्यासमा सेल्स कति छ? 20% छ नि त। अब 20% क्यासमा सेल्स भइसकेपछि क्रेडिटमा सेल्स कति हुन्छ? 80% हुन्छ। अब 80% भइसकेपछि हामीले क्रेडिटमा भएको सेल्सको अमाउन्ट निकाल्नुपर्ने हुन्छ। अब 80% अफ यो 1 लाख भनेको चाहिँ हाम्रो 80,000 हुन्छ, जुन चाहिँ कि क्रेडिट सेल अमाउन्ट भयो। अनि अब यसमा ब्याड डेप्ट भनेको चाहिँ 5% अफ क्रेडिट सेल भनेको छ, 5% अफ क्रेडिट सेल। अब 5 by 100 into 80,000 गरेपछि हाम्रो कति आयो त? 4 लाख चाहिँ हाम्रो ब्याड डेप्ट हुन्छ। 4 लाखसम्म चाहिँ हाम्रो ब्याड डेप्ट हुन्छ। अब यो हाम्रो 4 नम्बरको क्वेसनको सोल्युसन भयो। Find the amount of bad debt expenses भनेको छ। अब ब्याड डेप्ट एक्सपेन्सेस चाहिँ हाम्रो यति हुने रहेछ। अब अर्को क्वेसन कुन छ त भन्दाखेरि यो 3 नम्बरको छ। अब 3 नम्बरमा चाहिँ an organization sold goods for ₹30,000 in terms of 2:2/10 भनेको छ नि त। भनेको यदि एउटा अर्गनाइजेसनले चाहिँ 30,000को सामान बेच्यो अरे, 10 दिनमा पैसा दियो भने चाहिँ त्यसले चाहिँ के गर्छ अरे, 2% जुन छ नि, यो 2% हो, यो 2% चाहिँ यसलाई डिस्काउन्ट दिन्छ अरे। Net 30, the customer returns good of ₹10,000 भनेको 30,000मा लगेको सामान थियो अरे, 10,000को सामान चाहिँ फिर्ता गरिदियो अरे सम डेजमा। अनि due amount is settled by the customer within the given। अब दिएको समयमा चाहिँ उसले के गर्यो अरे, अर्को 20,000को पैसा चाहिँ तिर्यो अरे। भनेपछि उसले 2% डिस्काउन्ट पनि पायो। यसको जर्नल एन्ट्रिज बनाउनु भनेको छ। अब जर्नल एन्ट्रिज बनाउँदा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ यो हामीले सुरुमा सेल गरेको थियौँ नि त। सेल गर्दाखेरि चाहिँ हाम्रो क्रेडिटमा सेल हुन्छ। अब अहिले त यो त एकाउन्ट रिसिभेबल एकाउन्टको हामी पढिरहेको छौँ नि त। अनि अब क्रेडिटमा सेल हुन्छ भनेपछि account receivable account debit 30,000 to sales account 30,000 गरेर बिङ गुड्स सोल्ड भनेर लेख्ने। अनि त्यस पछाडि सेल्स रिटर्न गरेर त्यसले फेरि सेल्स रिटर्न अकाउन्ट डेबिट गर्ने अनि to sales account receivable account गर्ने 10,000। अनि यो भनेको being sales return, sales return भइरहेको छ। अब हामीलाई के दिएको छ त भन्दाखेरि हामीले चाहिँ डिस्काउन्ट दिनुपर्ने छ कति? 2%। केमा त भन्दाखेरि एकाउन्ट रिसिभेबलमा, यदि त्यसले चाहिँ 10 दिनभित्रमा त्यो पैसा दिइसक्यो भने। अनि त्यसले चाहिँ पैसा दिएको पनि छ। त्यही भएर चाहिँ हामीले क्यास कति पाउँछौँ र डिस्काउन्ट कति दिन्छौँ, अनि त्यस पछाडि टु एकाउन्ट रिसिभेबल अकाउन्ट गर्ने। अब टु एकाउन्ट रिसिभेबल जम्मा 20,000 हामीले पाउनुपर्ने छ, किनभने 10,000को सामान फिर्ता दिइसक्यो। अनि यो 20,000मा चाहिँ हामीले 2% चाहिँ डिस्काउन्ट दिन्छौँ क्या। 20,000को 2% भनेको 400 रुपिस। अनि त्यस पछाडि अब 400 रुपिस, 20,000मा 400 रुपिस डिस्काउन्ट भयो भने क्यास एकाउन्ट डेबिट कति हुन्छ त भन्दाखेरि 19,800 भनेको 19,800 600 rupees चाहिँ, 19,600 rupees चाहिँ के भयो त हाम्रो क्यासमा आयो, 400 रुपिस डिस्काउन्ट भयो र टोटल चाहिँ हाम्रो एकाउन्ट रिसिभेबल कति थियो? 20,000 थियो, त्यो चाहिँ फुलफिल भयो। यति गरेपछि हाम्रो जर्नल इन्ट्रिज पनि बन्यो। अब लास्टमा हामीले अर्को के हेरौँ त भन्दाखेरि find the amount of bad debt expense by the policy maker 5% on credit, यो भइसक्यो। अनि अब 5 नम्बरको हेरौँ। 5 नम्बरमा के भनेको छ त भन्दाखेरि एउटा कम्पनीले चाहिँ issued a note payable for ₹1,20,000 for 6 month on October 1st at an annual interest of 10% भनेको छ। एउटा कम्पनीले चाहिँ नोट पेएबल जारी गर्यो अरे 6 महिनाको लागि अक्टोबरमा। अब अक्टोबरमा जारी गरिसकेपछि त नोभेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर 3 महिना त रहन्छ नि होइन एक वर्षको लागि। भनेपछि यो 3 महिनाको लागि मात्र हामीले इन्ट्रेस्ट क्यालकुलेट गर्नुपर्ने हुन्छ। At an annual rate of 10% भनेको छ, 10% एनुअल रेट हो नि त। भनेपछि हामीले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि 3 महिनाको मात्र निकाल्नको लागि चाहिँ अब नोट पेएबल 1,20,000 6 मन्थको लागि, इस्युड डेट अक्टोबर 1st, अनि एनुअल इन्ट्रेस्ट 10% छ। अब इन्टरभल अफ टाइम 3 महिनाको दिएको छ, यो अक्टोबर 1देखि अक्टोबर, नोभेम्बर, डिसेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर 3 महिना। अब एमाउन्ट अफ इन्ट्रेस्ट निकाल्नको लागि चाहिँ जति हामीलाई एमाउन्ट दिएको छ नोट पेएबलको त्यो लेख्ने, इन्टु एनुअल इन्ट्रेस्ट लेख्ने 10% इन्टु 3/12 भनेको चाहिँ 3 महिना आउट अफ 12 मन्थ्स गरेर हामीले 3,000 निकाल्छौँ, जुन चाहिँ कि हाम्रो एमाउन्ट अफ इन्ट्रेस्ट हुन्छ। अब यो एमाउन्ट अफ इन्ट्रेस्ट निकालिसकेपछि अर्को के निकाल्नु पर्ने छ हामीले भन्दाखेरि यो 6 नम्बरको क्वेसन हेरौँ। 6 नम्बरमा चाहिँ डेज Sales in receivable for the period भनेको छ। Days sales in receivable for the period निकाल्नको लागि चाहिँ हामीलाई के के दिएको छ त यहाँनिर? Beginning account receivable was 50,000, beginning account receivable दिएको छ, अनि क्रेडिट सेल दिएको छ, अनि क्लोजिङ अकाउन्ट दिएको छ, डेज इन the year दिएको छ। अब यदि सबै दिइसकेपछि हामीले एभरेज कलेक्सन पिरियड अथवा एसिपी निकाल्नुपर्छ। एभरेज कलेक्सन पिरियड भनेको चाहिँ एभरेज एकाउन्ट रिसिभेबल भनेको beginning account receivable plus closing account receivable by two गऱ्यो भने चाहिँ हाम्रो एभरेज एकाउन्ट रिसिभेबल आउँछ। त्यसलाई कति दिन दिएको छ, त्यसले मल्टिप्लाई गरेर डिभाइडेड बाई क्रेडिट सेल गऱ्यौँ भने चाहिँ हाम्रो एभरेज कलेक्सन पिरियड आउँछ, जुन चाहिँ कि 36 छ। यो 36 भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि days sales in receivable for the period, जुन हामीलाई सोधेको थियो यहाँनिर, त्यो चाहिँ हो। अब यति गरिसकेपछि हामीले 2 मार्क्सको लगभग सबै सेक्योर गर्छौँ। र यो के भन्छ, यसको ब्याड डेप्टहरूको पनि एकचोटि हेरेर जानु होला। र यो 3, what does credit term 3 out of 10 net 30 means भनेको छ नि, यो भनेको चाहिँ 10 दिनभित्रमा कसैले अथवा 10 महिनाभित्रमा अथवा 10 टाइम इन्टरभलभित्रमा, यो 10 दिनभित्र नै भनौँ न, 10 दिनभित्रमा कसैले चाहिँ पैसा चाहिँ हामीलाई तिर्यो भने चाहिँ हामी 3%, यो जुन छ नि 3%, 3% डिस्काउन्ट चाहिँ त्यो हामी सेल्सको एमाउन्टमा दिन्छौँ भनेको यो चाहिँ। अब यो what is receivable? Receivable भनेको त हामीले पाउनुपर्ने रकम भइहाल्यो। Different between account receivable and note receivable भनेको पनि पढ्नु होला, यो पनि इम्पोर्टेन्टै छ है।